यो केपी ओली भनेको महा चोर डाका हो, यसलाई काटेर यसको रगत लगाएर त्यो मर्नेहरूको शहीदहरूको शरीरमा नसरी तिनको आत्माले शान्ति पाउँदैन बोलेको त सबै यहीँ मेरो मोबाइलमै छ।
यस्तो त बोल्न भएन, फेरि समात्दैन है, प्रहरीले समात्छ।
समात्यो भने त समात्छ सबैले भने।
देख्नु भयो नि हिजो दुर्गा प्रसाईलाई निर्दोषहरूलाई समातेको यस्तै बोलेका।
अब त्यस्ता बोली कतिका छन्, कति छन्, सबैले समातेर कतिले मार्न सक्छ र।
यदि
तर म बुढो हुँ, मार्यो भने केही हुँदैन, होइन?
तपाईँ जेलमा।
यो केपी ओली।
प्रधानमन्त्री के भन्नुहुन्छ भने यो सरकार असंवैधानिक तवरबाट बनेको छ, हाउ गरेर बनेको सरकार यो फाफु गरेर जान्छ भनेर केपी शर्मा ओली।
आफै फाफु गरेर कहाँ गए भन्ने छैन, नचाहिने कुरा गरेर हुन्छ। उहाँ एकैछिन नबोलेर शान्त भएर बस्नका निम्ति म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु। धेरै बोलेर हुने भए उहाँ कति बोल्नुभयो? काम गर्न छोडेर दिनमा चार पाँचवटा भाषण गर्ने, समस्या के भएछ बुझ्नु छैन। यो षड्यन्त्र एक दिनमा यो देश जल्यो त उहाँले थाहा पाउन पर्दैन, उहाँको मेसिनेरीहरूलाई उहाँले कन्ट्रोलमा राख्न सक्दैन, भाषण गर्न सक्ने, तीन चारवटा भाषण गर्न सक्ने, के भएछ देशमा बुझ्न नसक्ने, नचाहिने कुरा गरेर हुन्छ। अब।
पूर्व प्रधानमन्त्री के भन्नु?